हामीले अस्ति एउटा भ्लग बनाएको थियौँ, यो नयाँ करुवा हो अनि तर पनि नयाँमा पनि धेरैले फोहोर पारिसके यस्तो छ भनेर बनाएको थिएँ। योपालि चाहिँ हाम्रो भिडियो हेरेर होला सफा भएको रहेछ यो। आशिष ब्लेसको च्यानल सब्सक्राइब गर्ने कि नगर्ने? सती मातालाई यसरी उठाएर ल्याउँदाखेरि उहाँको पछाडिको पार्ट पतन भएको ठाउँलाई चाहिँ गुह्येश्वरी भनिन्छ र यो त्यस्तै गरी यो आँखा पतन।
मन्दिरको स्थापना भनेको चाहिँ 1788मा।
हेलो गाइज, नमस्ते। अहिले चाहिँ म सङ्खुवासभाबाट, अहिले हाल चाहिँ म टुम्लिङटार अर्थात् विश्वको सबैभन्दा होचो उपत्यका भनेर चिनिन्छ यसलाई, त्यहाँबाट बोल्दैछु अहिले म। हाम्रो आजको भ्लग चाहिँ स्पेसल ठाउँ अर्थात् सङ्खुवासभाकै सिद्धकाली मन्दिर भन्ने ठाउँमा हुँदैछ होइन। एकदमै धार्मिक भ्लग हुँदैछ आज हाम्रो। बाटोमा हामीले के के देख्नेछौँ त्यो सबै देखाउन ट्राई गर्नेछौँ। भिडियो फुल हेर्दै गर्नु होला। Stay with us guys, thank you.
Hey guys, I'm with Ashish Bless.
यो आशिष ब्लेस चाहिँ म है, मलाई कसैले चिन्दैन तर गाइज होइन। अनि रातेमाटे भन्ने ठाउँमा हामीले मेन रोक्नुको कारण एकछिन विश्राम पनि गर्नु हो र प्लस अर्को भनेको यहाँबाट सिनहरू चाहिँ एकदमै राम्रो देखेँ मैले होइन। सिनहरू हेर्न सक्नु तपाईँ, मलाई चाहिँ एकदमै मन पर्यो। र भाइ पनि कति ह्यान्डसम रहेछ।
भाइको नाम के अरे?
रुपेश जिमी।
Rupesh Jimmy.
Rupesh Jimmy, Rupesh Jimmy Ashish ब्लेसको channel subscribe गर्ने कि नगर्ने?
गर्ने।
गर्ने।
Yes.
ल एउटा च्यानल सब्सक्राइबर पनि पाएँ मैले।
Yes.
हाम्रो आजको डाइरेक्टर सर उहाँ हुनुहुन्छ होइन, एकदमै handsome director
I'm here. Thank you.
है।
And यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, रातो माटे। You can see there रातो माटो एन्ड खेत एकदमै दामी यहाँनिर, कस्तो दामी, काला काला काला। I like type of खेत होइन।
25 गर्नु
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भाइ के बोकेर आएको त्यो?
2 3 4 5 6 7 8
गीता।
के भाइको नाम चाहिँ अनि?
9 अनि 0 1।
रूपसान।
रूपसान के हो?
जिम्मी।
रूपसान जिमी हाम्रो के अरे भाइको भाइ हो? ओके, कहाँ गएर आएको? खेत गएर आएको? खोइ तिम्रो साथी चाहिँ?
उहाँ तल आउँदैछ।
दाइ हाम्रो भाइ कति क्लासमा पढ्छ सोधिदिनु एकचोटि।
ए भाइ कतिमा पढ्छ अरे?
टेनमा।
10मा पढ्छ?
भाइ एकचोटि उभियो त। हामी अहिले फेरि चैनपुर आइपुगेका छौँ होइन। हामी आएको बाटो चाहिँ यो बाटो हो, खाँदरीबाट आउँदाखेरि यो बाटो हामी आउँछौँ होइन। यदि तपाईँहरूलाई अब बसन्तपुर, तिनजुरे, मिल्के जानुपर्ने छ भने चाहिँ यो बाटो जानुपर्छ, जुन चाहिँ बस आइरहेको छ होइन। अनि हामीले अस्ति एउटा भ्लग बनाएको थियौँ, यो नयाँ करुवा हो अनि तर पनि नयाँमा पनि धेरैले फोहोर पारिसके यस्तो छ भनेर बनाएको थिएँ। योपालि चाहिँ हाम्रो भिडियो हेरेर होला सफा भएको रहेछ यो। पहिला चाहिँ पुरै यो बगहरू के के झारेको थियो, अहिले चाहिँ पुरै सफा गरिसकेका छन्। त्यति धेरै सफा छैन तर पनि ठिक छ। हामी अहिले फेरि चैनपुर पोखरी बजार हुँदै जानुपर्छ होइन, नुन के अरे सिद्धकाली मन्दिर जानको लागि। यो साइड यो हामी यता गयौँ भने चाहिँ सिधै गयौँ भने चैनपुर बजार पुग्छौँ, जब कि यताबाट गयौँ भने चाहिँ चैनपुर पोखरी जान्छौँ। हामी आएको बाटो यही पछाडिको बाटो आएको हो। तपाईँलाई यदि बसन्तपुर जानु छ भने यो बाटो बसन्तपुर हुँदै तपाईँ ठुलो बाटो हुँदै तपाईँ हिले जान सक्नुहुन्छ, यो बाटो जानुभयो भने चाहिँ। यो चैनपुर चाहिँ एकदमै स्पेसल फेमस भनेको चैनपुरे करुवा भनेर करुवाको लागि हो, जसको फलस्वरूप एउटा डिजाइन पनि यहाँ तयार गरेर राखेको छ। यहाँ चाहिँ चैनपुरे करुवा भनेको चाहिँ नेपालभरि एकदमै फेमस छ होइन। यो चाहिँ विश्वव्यापी नै बनाउनुपर्छ अझै पनि हामीले होइन। यो भ्लग सेयर गर्नु होला गाइज होइन, विश्वव्यापी। गाइज अब चाहिँ हामी सिद्धकालीतर्फ लाग्दैछौँ होइन, मेरो अपोजिटबाट जानुपर्छ सिद्धकाली। हेलो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै दुईवटा बाटोमा आइपुगेका छौँ होइन। हामीहरू राइट गयौँ भने सिद्धकाली मन्दिर पुग्छौँ, अब लेफ्ट गयौँ भने चैनपुर पोखरी पुग्छौँ। हाम्रो सुरुको डेस्टिनेसन भनेको राइटमै हुन्छ होइन, किन भन्दाखेरि we are always right भन्दा पनि गाइज होइन, सिद्धकाली सुरुमा किन भन्दा हाम्रो डाइरेक्टर सरले खाना नै खानु भएको छैन, एकदमै भोको हुनुहुन्छ उहाँ होइन। मेन कुरा पहिला उहाँ दर्शन गर्छ, दर्शन गरिसकेपछि हामी चैनपुर पोखरी फेरि जाने नै छौँ है। स्टे विथ अस गाइज, अझै धेरै आउनु बाँकी नै छ चिजहरू है। गाइज फाइनली हाम्रो वेट ओभर भएको छ। हामी चाहिँ अहिले ठ्याक्कै सिद्धकाली मन्दिरको गेटमा छौँ होइन, अब दर्शन गर्न जानेछौँ, हामीसँगै जानु होला, आउनु।
जय हो शंकरा, आदिदेव शंकरा।
ए सिद्धकाली एकदमै शक्तिशाली मन्दिर हो गाइज यो होइन। सिद्धकाली मन्दिर पहिला पनि आएको छु म आउनु चाहिँ होइन, तर यसरी भ्लग बनाउने गरेर हिसाबले आएको थिएन। योपालि एकदमै जुरेको छ, मौसमले एकदमै साथ दिएको छ, मौसम एकदमै रमणीय छ गाइज होइन। अलिअलि सिमसिम पानी पनि हान्दैछ।
जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जाने क्या बुरा है क्या भला।
हामी एकदमै सही टाइममा आएको भएर ढोका बन्द छ गाइज मन्दिरको।
मेरा कर्म तू ही जाने क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय।
मन्दिर अहिले हामी ढिलो आएर बन्द भएको कि बन्दै हो मन्दिर?
मन्दिर बन्द त छैन,
ढोका लगाइरहेको छ खाँचाको।
ढोका चाहिँ लाउँछ पुजारी पो अहिले भर्खरै गयो।
ए आउनुहुन्छ पुजारी,
बोलाउनु
बोलाइदिन सक्नुहुन्छ हजुर?
यहाँबाट गइसक्यो अघि खै जानु भयो।
हाम्रो यहाँ एकजना शुभचिन्तक अथवा के भन्छ यसलाई अन्जान व्यक्तिले हामीलाई मद्दत गर्नुभएको छ। पुजारीजीलाई बोलाइदिएर अब मन्दिर खुल्दैछ। मन्दिरभित्र क्यामेरा लान चाहिँ दिँदैन होला, तर हामी बाहिरबाट दर्शन गरेको भिडियो देखाउन ट्राई गर्नेछौँ होइन। किन भन्दा उहाँ एकदमै सफा मनले आज आउनुभएको छ, केही नखाइकन केरा खानु भएको छ है, तर होइन चिया पनि खानु भएन। तर खाना चाहिँ म चाहिँ मस्त भात खाएर आएको गाइज, किन भन्दा अब अहिले 2-3 भइसक्यो होइन, नखाइकन कसरी आउनु। मन्दिरमा जानु अघि हाम्रो सरजी हात खुट्टा गरेर अब यो खुट्टा फेरि यहाँ टेक्दा फेरि सफा हुन्छ जस्तो फिल भइरहेको छ उहाँलाई होइन। यही खुट्टा त्यहाँ टेक्ने सफा हुन्छ नि। म पनि फलो गर्दैछु ट्रेनलाई।
त्यो एउटै ल्याएर एकचोटि नाच्नुपर्ने हुन्छ होला।
हरे विष्णु हरे विष्णु के भन्छ नि, रोजभित्र अलाउड छ अरे होइन। हाम्रो यहाँ चाहिँ के हो स्पेसल यहाँको के?
यहाँको सिद्धकाली मन्दिर, यहाँ सतीदेवीको दाहिने आँखा खसेको ठाउँ, देब्रे आँखा बच्चुरमा, यस्तै यस्तै धरानको दन्तकाली मन्दिर, त्यस्तै ठाउँ ठाउँ हरेक हरेक अङ्गहरूको यहाँ चाहिँ सतीदेवीको दाहिने आँखा खसेको ठाउँ।
हजुर हजुर।
मन्दिरको स्थापना भनेको चाहिँ 1788मा।
ओ
अनि यहाँ महादेवले सतीदेवी बोकेर हिँड्दा दाहिने आँखा चाहिँ पतन भएको ठाउँ।
दाहिने आँखा पतन भएको। अस्ति हामी आउँदाखेरि
भगवान् अगरबत्ती पनि केही पनि ल्याएन त साँच्चै।
स्वस्थानीमा पढ्दा यहाँको बारेमा सबै थाहा हुन्छ।
स्वस्थानीमा पनि छ नि, एकदम शक्तिशाली मन्दिर हो।
हजुर।
पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता।
त्यसो भए
सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा। अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा। नमो नमो शंकरा भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो शंकरा भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
विशेषता।
चन्द्रमा ललाट पे भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा पाँव में। प्यास क्या हो तुझे, गंगा है तेरी जटाओं में।
आशिष सर, यहाँको बारेमा तपाईँ केही भनिदिनु न।
म त्यस्तो धेरै जानकार चाहिँ छुइनँ होइन, तर मलाई जति जानकार छ त्यति चाहिँ म भन्न प्रयास गर्नेछु है। यदि केही गरेर मैले मिस्टेक भने भने तपाईँहरू मलाई माफ गरिदिनु होला र कमेन्टमा सच्याइदिनु होला मलाई। भएको चाहिँ के थियो भन्दाखेरि महादेव भगवान् सतीदेवीसँग एकदमै मायामा होइन, डिप लभमा पर्नुभयो, पुरै माया गर्न थाल्नुभयो उहाँले। अब सृष्टिको विनाश भनेर चिनिन्छ हाम्रो शङ्कर भगवान्लाई होइन। अब अरू देवी देवताहरू पनि अरू सबैजना चाहिँ अब परेसानवाला हुनुभयो होइन। सतीको मृत्यु भयो के कारणले त्यो मलाई थाहा छैन, त्यही भएर म त्यो कारण पनि खुलाउन चाहन्न। हजुरलाई थाहा छ भने मलाई कमेन्टमा भनिदिनु होला। सतीको मृत्यु भइसकेपछि चाहिँ शिव भगवान्ले यसरी हातमा बोकेर, अब शिव भगवान्ले अति माया गर्नुभएको, पागल हुनुभयो शिव भगवान् होइन। अनि पागल भइसकेपछि मात्नुभयो उहाँ पुरै, गाँजाको तालमा हो कि के खानुहुन्थ्यो उहाँले त्यो पनि मलाई थाहा छैन, त्यो जे खानुहुन्थ्यो उहाँ मातेर त्यहाँबाट सती भगवान्लाई चाहिँ सती मातालाई यसरी उठाएर ल्याउँदाखेरि उहाँको पछाडिको पार्ट पतन भएको ठाउँलाई चाहिँ गुह्येश्वरी भनिन्छ र यो त्यस्तै गरी यो आँखा पतन भएको ठाउँलाई चाहिँ सिद्धकाली भनिन्छ। यसको बारेमा चाहिँ हामीले हाम्रो स्वस्थानी माताको स्वस्थानी किताबमा हामीले पढ्यौँ भने पनि यो सिद्धकालीको बारेमा मेन्सन गरेको छ त्यसमा होइन। अनि त्यही सिद्धकाली हो यो। हामीले आँखा पनि हेऱ्यौँ अघि होइन। अनि यो ठाउँ आउँदाखेरि एक त आफ्नो धार्मिक आस्था एउटा छँदैछ, त्यसमाथि एकदमै आनन्द, डाँडामा बसेको ठाउँ, डाँडामा छ यो ठाउँ होइन, एकदमै आनन्दको ठाउँ छ। पुरै वरिपरि तपाईँले डाँडा हेर्दै चिल गर्दै मन्दिर हेर्दै होइन, तपाईँहरूलाई पर्यटकीय पनि छ, प्लस तपाईँ धार्मिक चाहनुहुन्छ भने धार्मिक पनि छ होइन। एकदमै शक्तिशाली मन्दिर हो यो है। अब त्यति भन्दै म आजको हाम्रो सिद्धकालीको भ्लग यहीँ टुङ्गाउन चाहन्छु है गाइज। भिडियो कस्तो लाग्यो? सायद अन्तिमसम्म हेर्नुभयो होला होइन। भिडियो जस्तो लागे पनि त्यस्तै प्रतिक्रिया दिनु होला गाइज है। अनि अब हामी यहाँबाट चाहिँ यो भ्लग यहीँ टुङ्ग्याएर अब हामी यहाँबाट अर्को नेक्स्ट लोकेसन जाँदैछौँ। त्यो नेक्स्ट लोकेसनको भिडियो हेर्नलाई अर्को हप्ता वेट गर्नु होला गाइज। Thank you.